Hello hello, welcome to my mini vlog. हिजोको भिडियोमा चाहिँ काहीँ कतै जान आँट्दैछु, नेक्स्ट पार्ट लिएर आउँछु भन्छ। सो वचनको पक्का मान्छ, नेक्स्ट भिडियो आयो। मोबाइलैभरि टिकटकैभरि धान सुके रापले फकाउँछ काफले भनेर मात्रै गाना आइसकेपछि चाहिँ हामी पनि चुप लाएर बस्नै सकेनौँ। हामीलाई पनि जे होस् काफ्लेले फकाएर बोल्दै त हाल्यो, अनि हामी नजाने भन्ने कुरो हुन्छ त, चल्दिएको नि क्युएफएक्सतिर। हाम्रो चाहिँ बेलुका 8:30को सो थियो। घरभरि ताला चाबी ठोकेर सबै फ्यामिली नै गएको नि फिल्म हेर्न पनि। घरमा त हाम्रा भाइहरू चकचक गर्दै गर्दै अब केही काहीँ केही नभएर अब फिल्म हलमा पनि चकचक गर्छन् र कुटाइ खाइएला भन्ने डर छ। यहाँ फेरि डिजिटलवाला पोस्टर रहेछ, कति बेला चेन्ज हुन्छ हुन्छ। आफ्नो फिल्म हेरेको जुन हो त्यसमा फोटो खिच्न मन लाग्छ र फोटो खिच्न गयो, अघि चेन्ज भइदिइहाल्छ। 8:30को सोमा प्रवेश चाहिँ सुरुमा गर्ने हामी नै थियौँ। अब त त्यसै फिल्म सुपर हिट हुने भयो। अलिअलि गफ त हान्नै पर्यो नि, पैसा लाग्दैन गफ हान्नु। ढिलो जाँदा फिल्मको कहानी बुझिँदैन, छिटो जाँदा विज्ञापन हेर्दा हेर्दा आलु खालको चस्मा लगाउनु पर्ने अवस्थामा पुगिन्छ। हन कति बेला चाहिँ फिल्म सुरु हुन्छ भन्दा भन्दै भन्दा भन्दै फिल्म पनि फाइनल्ली सुरु भयो। अरू भनेको त्यस्तै हो, घरमा त दुई दुईवटा फ्यान लाउँदा पनि गर्मी न गर्मी हुन्छ, तर यहाँ त यस्तो धेरै चिसो, सिलक ओढेर सुत्नु पर्ने जस्तो वातावरण पो थियो त यहाँ त। फेरि मेरो बानी चाहिँ के हो के हो, खुट्टा झुन्डाएर चाहिँ बस्नै नसक्ने बुढी मान्छे जस्तो। अरू मान्छेलाई फिल्मको कहानीमा ध्यान होला, आफूलाई भने यही आफूले लगाएको इन्द्रेणी जस्तो नङ पालिसमा जहिले ध्यान गएको गै गर्छ। हेर्दा हेर्दै फाइनल्ली फिल्म पनि सक्यो। फिल्मको कहानीबारे चाहिँ मलाई केही नसोध्नु, एकचोटि निदाइवरी उठेकी मान्छे हुँ म। हामी फिल्म हलमा पस्नुभन्दा अगाडि त पानी परेको थिएन, निक्लिँदा त सबै बाइक जति सबै भिजाएछ पानी परेर। हुन त हामी हाम्रो घरबाट 14-15 जना गएको थियौँ, तर रातिको सो भएर होला, निन्द्राले छोएर पनि होला, त्यस्तो धेरै जागर चलेकै थिएन भिडियो बनाउन। हामी जसरी जसरी आएको थियौँ त्यसरी त्यसरी बाइकमा बसेर घरतर्फ लाग्यौँ। फिल्म सिलिम हेरेर घर पुग्दाखेरि त जम्मा भूत आउनको लागि 15 मिनट मात्रै बाँकी थियो। यो चाहिँ फेरि नेक्स्ट डे दिउँसोको भिडियो है त। बेलुका एकदमै धेरै ढिलो सुतेको कारणले यस्तो धेरै टाउको पनि दुखिरहेको थियो, प्लस निन्द्रा नपुगे जस्तो, आँखा दुखे जस्तो, अल्छी लागे जस्तो भइरहेको थियो। पढ्न भनेर चाहिँ बसेको थिएँ, तर पढाइप्रति चाहिँ 0.1% पनि जाँगर मेरो थिएन। हुन त अरू बेलै पनि पढ्न भनेपछि खासै खासै जाँगर चल्ने मान्छे त म होइन। कहिले न मैले फेरि इन्द्रेणी जस्तो नङ पालिस लगाएको त्यही मात्रै हेरेर बसी जाँदी रहेछु। ए साँच्चै बिर्सिनमा त मैले वर्ल्ड रेकर्ड राख्छु जस्तो छु। मेरो फेरि आज निम्तो मान्न जानुपर्ने थियो। आज त मैं बर्बाद हो गई रे। अब कहाँ जान आँटेको, कसरी जान आँटेको, किन जान आँटेको, फेरि नेक्स्ट भिडियो बनिने भयो। ल ल, thank you for watching.